हैन, बैना गर्लान् है। दुर्गालाई त के अब उही उठो जोगी फड्केर छाला जहाँ जाला उही खाला भन्ने पाराले त्यति कुदेपछि कहाँबाट हुन्छ? यो पाराले पनि राजनीति हुन्छ, यो पाराले पनि जनता अभियन्ता बनिन्छ। नबोल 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 दाइ, ठिक्क बोल न ठिक्क बोल ठिक्क बोल भने लाग्दैन, अनि कहाँबाट हुन्छ? अथवा चाहिँ देउबाको चाहिँ क्यारिकेचर गर्न सक्ने मान्छे लगेर नि ए बन्दुकले बन्दुकले यति चाहिँ भन्न लाउनु, मिनेन्द्र आत्तिएर भाग्छन्
मिनेन्द्र रिजाल
रिजाल। र अर्को कुरो पनि म भनिदिन्छु, यो छोडिदिनु, यो प्रसङ्ग अलिक त्यस्तै छ कि
किन आत्तिएर भएको छन्? होइन भन्नु पर्यो तपाईँले।
त्यही तपाईँले जुन चलेको घर भन्नुभयो नि, देउबा प्रधानमन्त्रीको हैसियतले हिँडे, सिंहदरबार आए हो, मिनेन्द्र छिरेछन्। अब त्यहाँ के के भयो कसो कसो गर्दै थिए त्यो उनीहरू नै जानुन्। एउटा फाइल छुटेछ देउबालाई, बल्ल त्यो फाइलको विषयको कुराकानी हुँदाखेरि यता जान्छन् उता छैन, घरमै छुटेछ, गाडी त फर्काउनु पर्यो नारायण थानतिर। गर्दाखेरि अब त्यहाँ चाहिँ के गर्दै थिए भेटे, ए बन्दुकले बन्दुकले भने देउबाले टिएपी टाप, त्यहाँबाट चाहिँ देउबा क्याम्पबाट चाहिँ उनी कोइराला क्याम्पमा गएको हुन् के।
समसामयिक विषयमा सदा चाहिँ कुराकानी गर्नका लागि डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु तपाईँलाई।
ल धन्यवाद।
देउवा दम्पति उपचारका लागि सिङ्गापुर पुग्नु भएको छ। चाहिँ यो व्हिलचेयरमा जाँदै गरेको तस्बिर चाहिँ अहिले पुरै चाहिँ नेपालमा भाइरल भइराखेको छ। यसलाई कसरी लिनु भएको छ डिल्लीरामजीले?
अब यहाँ पैदलबाटै हामीले चाहिँ नि होइन पैदल यात्रा गरेको देख्यौँ। त्यो अहिले चाहिँ जुन व्हिल चेयर देखियो नि त्यो पनि एउटा निश्चित रकम बुझाएपछि पाइँदो रहेछ त्यो व्हिल चेयरमै चाहिँ नि हिन्डुल गर्न।
होइन, रकम किन बुझाउनु पर्यो र? अशक्तहरूलाई त जहाँ पनि दिइहाल्छ नि।
त्यो अशक्तले प्रयोग गर्ने र त्यो प्रयोग गर्ने अलिकति फरक छ। तपाईँले गुगल गरेर हेर्नु होला होइन, अलिकति फरक हो त्यो। अब त्यो व्हिल चेयरमा चाहिँ नि हिँड्नु भने चाहिँ मलाई चाहिँ के लाग्छ भने उनीहरूले चाहिँ साँच्चै बिरामी परेको भान देखाउनको लागि पनि त्यो किसिमको चाहिँ हरकत गर्छन्। जस्तो एकपल्ट चाहिँ रामवरण यादव नि जस्तो लाग्छ, नेपालको पहिलो राष्ट्रपति होइन गणतन्त्रको, उनी जापान गएका रहेछन्।
हजुर हजुर।
जापानमा पनि उनले यही किसिमको हरकत गरेका थिए, बिरामी भए असाध्यै उ भयो, नेपालको डाक्टरले पत्तै लाएनन् भन्ने कुरो भयो। अब हो जे भए पनि नेपालको चाहिँ रिपब्लिक नेपालको पहिलो चाहिँ प्रेसिडेन्ट आछ, राम्रोसँगले उपचार गरिदिउँ आदि इत्यादि भनेर चाहिँ त्यहाँका डाक्टरहरूले राम्रो चेक जाँदा केही पनि भएको रहेन रहेछ, ग्यास्ट्रिक रहेछ सामान्य।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ हामी चाहिँ के को विषयमा चाहिँ डिस्कस छलफल गरिरहेको छौँ भने तपाईँलाई भनिरहेको छु मैले भने आज चाहिँ यो अब काङ्ग्रेस एमाले माओवादी जेनजीले यत्रो आन्दोलन गरेर त देशलाई एउटा परिवर्तन त एउटा गरेको थियो, तर जेनजीको चाहिँ भनौँ न अब आफै आफै जेनजी झगडा परेर चाहिँ अहिले चाहिँ यो के भइरहेको छ भने फेरि पनि अब कुर्सीमा आउने भनेको काङ्ग्रेस एमाले माओवादीमा एउटा आउने भयो, फेरि पनि यिनीहरूले नै सत्ता चलाउने भयो। यत्रो जेनजीले यत्रो चाहिँ तपाईँको चाहिँ भनौँ आफ्नो रगत बगाएर चाहिँ बलिदान गरेर चाहिँ देशमा चाहिँ कुनै पनि फाइदा चाहिँ भएन। किनभनेदेखि अब अहिले जेनजी जेनजीमा नि झगडा हुने होइन, अब अहिले कोही बोलेको छैन, तै चुप मै चुप, सबैजना अहिले बिकिसक्यो पैसामा। यति पैसा छ कि यति पैसा छ कि नेताहरूसम्म होइन, तपाईँलाई अब कुरा गरे साध्यै छैन। त्यस कारणले गर्दाखेरि अहिले यो जुन किसिमको भइरहेको छ नि, खै त न त सुशीला कार्कीले त न काङ्ग्रेस न एमाले माओवादीलाई न कसैले समात्यो, न समात्नु नै सक्छ उनीहरूले। किन थाहा छ? हिम्मत हुनु पर्यो नि समात्नुलाई, मुटु हुनु पर्यो नि। मुटु 72 वर्षको बुढीले काहीँ समात्नु सक्छ भने आफू त बडीगार्ड लिएर हिँड्नुपर्छ। यस्तोले अनि देश चलाउला प्रधानमन्त्री। चुनावको लागि त सुशीला कार्कीलाई त प्रधानमन्त्री बनाएको मात्रै होइन नि त, अरू पनि जिम्मा छ नि त। तर 6 महिनामा चुनाव पनि हुँदैन, गर्नु पनि सक्दैन, चुनाव पनि हुँदैन। किनभनेदेखि अहिले वातावरण नै तपाईँको त्यस्तो छ क्या। त्यस कारणले गर्दाखेरि यो अहिले जे जे भइरहेको छ नि यो सबै चाहिँ जेनजीले यो केही पनि अब अहिले भइरहेको छ। जेनजीले त्यत्रो रगत खोला बगायो, तर यो भनौँ न मान्छेलाई के लागिरहेको थियो नि, अब चाहिँ काङ्ग्रेस एमाले माओवादी आउँदैन है, अब त देशमा के हुन्छ है, अब जेनजीले परिवर्तन गर्यो भनेर बालेनलाई डाक्यो, तर बालेन पनि चुप। किन चुप लाएर बस्यो बालेन? 6 महिनाको लागि चाहिँ प्रधानमन्त्री खान आउँदैन। किन 6 महिना चाह्यो भने उसले चाहेको भए जेनजीले उसलाई 100मा 100 फुल सपोर्ट दिएको थियो त। उसले चाहेको भए चाहिँ म 6 महिनाको होइन, म कुनै पनि मान्दिनँ, हामीले अब नयाँ नियम बनाउने भनेर 5 वर्षको लागि म अहिलेबाटै म खान्छु भनेर प्रधानमन्त्री खाएको भए सक्थ्यो त। जेनजीले पुरा सपोर्ट दिएको थियो, सबले सपोर्ट दिएको थियो, तर बालेन पनि चुप। किनभने बाले पनि विदेशी सङ्गठनमा चलेको एउटा युवा हो। त्यस कारणले गर्दा यो हाम्रो देशमा चाहिँ यो सबै भइरहेको सबै यो विदेशी चाहिँ यो एउटा उसले चलेको एउटा सङ्गठनले चलेको हाम्रो एउटा देश हो कि हाम्रो चाहिँ कसले पनि केही पनि यो हुँदैन। यहाँ इन्डियाले भनेको मान्छ र अमेरिकाको एम्बेसीले भनेको मान्छ हाम्रो नेपालको नेताहरूले। त्यस कारणले गर्दाखेरि देशमा त अहिले परिवर्तन नभएको कारण यही हो, न पहिला भएको थियो न अहिले हुन्छ। हाम्रो देश भनेको पहिला हुन्छ नि माटोको घर पट्ट पट्ट फुट्ने, गोबर माटोले नलिप्दाखेरि त्यही हो, अलिअलि लिप्ने मात्रै हो, तर पुरा नयाँ घर चाहिँ बनाउनु सक्दैन भने मतलब नयाँ नेपाल चाहिँ बनाउनु सक्दैन। जुनै जोगी आए पनि कानै छिरेको, कसैले चाहिँ थोरै भ्रष्टाचार गर्ला, कसैले धेरै भ्रष्टाचार गर्ला। थोरै भ्रष्टाचार गर्नु पनि भ्रष्टाचारै हो, धेरै भ्रष्टाचार गर्नु पनि भ्रष्टाचार हो। सानो एउटा स्याउ चोर्नु पनि चोरै हो र ठुलो एउटा ढुकुटी चोर्ने पनि चोरै हो। भनेपछि चाहिँ यो अहिले जुन किसिमको भइरहेको छ नि, यो अहिले अब अहिले चाहिँ बिस्तारै भनौँ न, अब जो जसले चाहिँ अब अहिले चाहिँ जेनजीलाई भट्टाभट अब समात्नु कोसिस गरिरहेको छ, लगाइरहेको छ। किनभने जेनजीलाई नै यत्रो उस गरेर परिवर्तन गरेर त केही होला देशमा भनेर चाहिँ भनौँ न, जेनजीले यत्रो परिवर्तन गर्यो, तर जेनजीले चाहिँ एउटा भनौँ न परिवर्तन गरेर तर उनीहरू पनि सक्नु छ त, 27-28 वर्ष केटाहरू मास्टर पास गरे हुन्छ, उनीहरूले यो देश किन चलाउन सक्दैन, उनीहरूले किन अगाडि बढेन पहिला, अब ढिलो भइसकेको छ। किनभने जति यो कुरा सेलाउँदै जान्छ त्यति नै तपाईँको ढिलो हुँदै जान्छ। ल हो कि होइन साथीहरू, कमेन्ट गर्नु सक्नुहुन्छ र हजुरहरूले यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु सक्नुहुन्छ। र म के भन्छु भनेदेखि सबैजना युवाहरू, सबैहरू जेनजीहरू जाग्नु होला, किनभने तपाईँहरूको भाइ बहिनीले गरेको बलिदान खेर जानु नपाओस्। किनभनेदेखि अहिले जुन किसिमको भइरहेको छ नि, चै चुप मै चुप, यसरी चुप लाएर बसेर हुँदैन। किनभनेदेखि देशमा एउटा शासन, एउटा लिडरको जरुरत छ। त्यो लिडर कसले गर्ने भन्दाखेरि जेनजी भाइहरूले गर्नु पर्यो, सपोर्ट पर्यो भने हामी पनि साथ दिनु तयार छु। र म के भन्दैछु भनेदेखि अहिले जस्तै सुशीला कार्कीले चलाइरहेको छ, सुशीला कार्कीले केही पनि गर्नु सक्दैन, गर्दैन गर्दैन। किनभनेदेखि ऊ केही पनि गर्नु सक्दैन कि, किन भन्नु न, गर्ने भएसम्म गर्दैन, किनभने ऊ पनि सायद मसँग ठोस सबुत त छैन, मैले त्यसरी बोल्नु त अलिकति भनौँ न 100% त म भन्नु सक्दैन, तर बिकिया जस्तो लाग्यो मलाई, सुशीला कार्की बिकिया जस्तो लाग्यो मलाई यो गृहमन्त्री बिकिया जस्तो लाग्यो। तर त किन केही गर्दैन त, किन कसको मुख हेरेर बसिरहेको छ यिनीहरू, कसको तमासा हेरेर बसिरहेको छ यिनीहरू, किन समात्दैन यिनीहरूले, भ्रष्टाचार हेरेर छानी छानी चाहिँ किन समात्दैन, किन चाहिँ गर्दैन यिनीहरूले, के यिनीहरूले किन गर्दैन थाहा छ? मोटो हुनु परेन, मैले भन्ने तपाईँलाई अघि नै, देश भनेको युवाले चलाउनु हो क्या, जेनजीहरूले। यस्तो बुढीहरूलाई दिएर काहीँ प्रधानमन्त्री दिएर केही हुन्छ भनेको, स्मरण शक्ति कम हुन्छ मान्छेको, 45-50 वर्ष लागेपछि मान्छेले बिर्सिन्छ, एउटै कुरा त मान्छेले दोहोऱ्याउँछ भनेदेखि देश कहाँबाट चलाउँछ भन्ने। त्यस कारणले गर्दाखेरि यो देशमा अहिले भइरहेको छ एकदम धराप भनौँ न। अब चुनाव त 100% हुँदै हुँदैन 6 महिनामा, तर चुनाव मात्रै होइन कि केही कामै भएको छैन, केही काम भएको छैन। न अब पुलिस चौकी अलि राम्रोसित बनेको छ, न पुलिसहरू ठाउँ ठाउँमा आएको छ, केही काम बनेको छैन। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने सुशीला कार्कीले राजीनामा गरेर देश अब जेनजीले चलाउँछ र जेनजीलाई दिनुपर्छ भन्नु चाहन्छु म चाहिँ। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु नबिर्सिनु होला तपाईँले, किनभनेदेखि यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। तपाईँलाई कस्तो लाग्छ भने आजको लागि त म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। यस्तै भिडियो हेर्नुको लागि त तपाईँले चाहिँ मेरो च्यानल।